आमेन। अनि परमेश्वरले चाहिँ तपाईँको वर्तमान मात्रै होइन, तपाईँको भविष्यलाई शुद्ध हेर्नुहुन्छ। हालेलुया। हामी चाहिँ आज हामी कस्तो बेहोराको मान्छे हेरिरहेका छौँ, तर परमेश्वरले चाहिँ तपाईँलाई भोलि यो देशलाई उलट पुलट पार्ने व्यक्ति भनेर हेरिराख्नु भएको छ। आमेन। हालेलुया। सुन्नुहोस् है, अनि प्रभुले के भन्नुहुन्छ भन्दाखेरि त चाहिँ अति बहुमूल्य छस्। अर्को शब्दमा भन्ने हो भने चाहिँ के हो भन्दाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनमा अति बहुमूल्य, अति सुन्दर कुराहरू हालिदिनु भएको छ। तपाईँले नदेखेको मात्रै हो। के मात्रै हो? नदेखेको मात्रै हो। अनि देखेन भने चाहिँ नि आफैसँग भएका कुराहरूले पनि फाइदा दिन सक्दैन। यदि तपाईँले देख्नु भएन भनेदेखि आफैसँग भएका कुराहरूले पनि तपाईँलाई फाइदा दिँदैन। सायद हाम्रो के भन्छ, अब भित्र भएका कुराहरूको विषयमा हाम्रो पास्टर निर्पेशज्यूले चर्चा गर्नुहुनेछ। तपाईँलाई ख्रिस्टले के के कुरा दिनुभएको छ, अथवा के बनाउनु भएको छ भन्ने कुरालाई हाम्रो पास्टर निर्पेशज्यूले तपाईँसँग सायद यो कुरामा अगाडि बढाउनु हुनेछ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने सबैभन्दा पहिलो कुरा त हामी मूल्यवान छौँ। आमेन। मसँग भन्नु, सबैभन्दा पहिलो कुरा त म मूल्यवान छु, मूल्यवान छु। तर अर्को कुरा चाहिँ मेरो मूल्य अझै बढ्न सक्छ, अझै बढ्न सक्छ, अझै बढ्न सक्छ। आमेन। हालेलुया। सुन्नुहोस् है, यो काठ रुख किन्दा पनि के लाग्छ? पैसा लाग्छ। के लाग्छ अरे? पैसा लाग्छ। तर जब मजाले मिस्त्रीले बनाएर यो बनायो, यो पुलपिट बनाइसके पछाडि त्यो काठको भन्दा यसको मूल्य के भएको छ? बढेको छ। आमेन। सबैभन्दा पहिलो कुरा भन्नुहोस् मसँग, सबैभन्दा पहिलो कुरा संसारले थाहा गरोस् म मूल्यवान हो, म सस्तो होइन, संसारको कुराहरूले किनिहाल्नु सक्ने खालको होइन, म पैसामा बिक्ने खालको होइन। किनभने परमेश्वरले त अति बहुमूल्य भन्नुभएको छ, फुच्चाफुच्चीले किन्ला? आमेन। सुन्नुहोस् है, यसो एउटा सपिङ मलमा जाँदै गर्दा बिल गेटले नि एउटा सामान किनेछ, अनि सामान बेच्ने मान्छेले यसो हेरेर उसको दाम भनेछ, अनि दाम भन्ने भन्दाखेरि साह्रै बेसी मूल्यको भयो, म किन्नु सक्दिनँ रहेछु भन्यो भने अर्को झुसेमुसे गएर किन्ला? किन्दैन। हाम्रो परमेश्वरले अति बहुमूल्यको भनिसकेपछि संसारले किन्नु सक्ने मान्छे नै तपाईँ होइन। आमेन, आमेन। तर सुन्नुहोस् है, तर तपाईँले आफ्नो मूल्य जान्नु भएन भने नि तपाईँ जतिमा पनि जसरी पनि बेचिनु सक्नुहुन्छ। बुझ्नुहोस्, आज संसार सुन्नुहोस् है, मान्छेले नि व्यभिचारमा फस्छ, ए के हो र भनिरहेको छ, वास्तवमा ऊ बेचिएको हो त्यो। यदि कोही व्यक्ति भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्यो भने ऊ पैसामा अघि बिकिसकेको छ। कतिजनाले आफ्नो जीवनलाई पैसामा बिक्ने ठाउँमा पुर्याएको छ प्रियहरू। धेरैजना मान्छेले आफ्नो जिन्दगीलाई पैसामा बिकाएको छ। धेरैजना व्यक्तिले संसारको मोज मजामा आफ्नो जिन्दगीलाई बिकाइदिएको छ। धेरै विभिन्न तरिकाले आफ्नो जिन्दगी बेचेको छ, किनभने बिचरालाई आफ्नो मूल्य थाहा छैन। जुन दिन मूल्य थाहा हुन्छ नि, झुसेमुसेले मलाई किन्नु सक्दैन भन्ने कुरा थाहा हुन्छ नि, संसारको कुनै पनि तत्त्वले तपाईँलाई फसाउन सक्दैन। आमेन, आमेन। त्यही भएकोले गर्दा पावलले यसरी भन्छ, ख्रीष्टको प्रेमबाट मलाई कसले अलग गर्न सक्छ? के उचाइले, के गहिराइले, के अनिकालले, के अभावले? तपाईँले भन्दै जानु भने त्यो ठुलो कुरा त्यहाँनिर तरवारलेदेखि लिएर मृत्युले कुनै पनि कुराले मलाई के गर्न सक्दैन, ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। अर्को शब्दमा भन्यो भने म बिक्ने तत्त्व होइन। परमेश्वरले मलाई यस्तो मूल्य दिनुभएको छ, यस्तो मूल्य दिनुभएको छ, जुन मूल्यमा चाहिँ यो संसारले मलाई किन्नै सक्दैन। आमेन। किन तपाईँ मूल्यवान हुनुहुन्छ थाहा छ? सबैभन्दा पहिलो कुरा एउटा कुरा म बताउन चाहन्छु। मान्छेले आफ्नो कार्यले संसारको सबै सम्पत्ति बेच्दा पनि नपाउने उद्धार र मुक्ति परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आमेन। ख्रीष्टको रगत जो संसारको कुनै पनि कुराले किन्न सकेन, त्यो रगतले येशूले हामीलाई किनिसक्नु भएको छ। हालेलुया, हालेलुया। अब येशू ख्रीष्टको रगतले हामी किनिएका व्यक्ति हो भने अब अर्को व्यक्तिले येशूको रगतलाई बिट गरेर अर्को कुनै त्यस्तो तत्त्व छैन जसले तपाईँलाई किन्न सकोस्। आमेन। अब तपाईँले आफ्नो जिन्दगी बेच्नुभयो भने नि तपाईँ चिट हो, किनभने तपाईँको जिन्दगी तपाईँको होइन, येशूको भइसकेको छ।
त्यो चाहिँ अर्काको जमिन बेच्ने मान्छे जस्तै हो। अर्काको बाइक अलिकति लग्यो, अलिक पर लगेर 500मा बेच, 5000मा बेचिन्छ यहाँ त बाइक भन्दै थियो अस्ति हामीलाई, के भन्छ उमा, त्यो चाहिँ अर्काको बाइक। आज धेरैजना व्यक्तिले म येशू ख्रीष्टको व्यक्तिगत निजी सम्पत्ति भइसकेको छ भन्ने कुरा नजान्ने व्यक्तिहरू संसारमा उसले आफूले आफूलाई बेचिदिन्छ। Don't sell yourself. Hallelujah, hallelujah. बेला बेला हालेलुया, बेला बेला आमेन भनेको भनेको गर्छु तपाईँलाई जगाउनुको लागि। ल, र म आज चाहिँ तपाईँलाई के कुरामा लान खोजिराखेको छु भन्दाखेरि understanding and increasing the value of life, जीवनको मूल्यलाई बुझ्नु र यसलाई वृद्धि गराउनु भन्ने विषयमा हामी केही कुरा अगाडि बढ्न चाहन्छौँ। अनि जीवनको मूल्यलाई बुझ्ने कुरा अलिकति मैले भने, तर इन्क्रिज गराउनेतर्फ चाहिँ म तपाईँलाई विशेष गरेर लान चाहन्छु। विशेष म तपाईँलाई यहाँनिर के कुरा बताउन लागिराखेको छु भन्दाखेरि सुन्नुहोस्, सबैले प्रायः जसो म परमेश्वरको वचन ल्याउँदाखेरि सबैलाई एकदमै के भन्छ थाहा भएको, प्रायः जसो अलिअलि बाइबल पढ्ने मान्छेले चाहिँ प्रष्टै थाहा भइसकेको वचन पढ्न मनपर्छ। अनि म तपाईँहरूलाई आज अनि भोलि यही प्यासेजको वरिपरि म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई ल्याउनेछु। यो चाहिँ के हो भने पहिलो तिमोथी 4 अध्यायको 7 देखि 16 पदसम्म तपाईँहरूको अगाडि म यसरी पढ्नेछु। यसरी लेखिएको छ, तर अशुद्ध र बुढीहरूलाई मात्र सुहाउने दन्त्यकथालाई इन्कार गर औ आफैलाई भक्तितर्फ साधना गर, किनभने शारीरिक साधन थोरैको निम्ति उपयोगी हुन्छ, तर भक्ति चाहिँ अहिले भइरहेको र पछि हुने समेत जीवनको प्रतिज्ञा भएका सबै कुराको निम्ति उपयोगी हुन्छ। यो वचन विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य छ, किनकि यही हेतुले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनभने हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेका मुक्तिदाता हुनुहुन्छ। यी कुराहरूको आज्ञा देऊ र सिकाऊ, कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्, तर तिमी चाहिँ तिनीहरूका उदाहरण हौ, जसले वचन, चालचलन, प्रेम, विश्वास, शुद्धतामा विश्वास गर्दछन्। म नआउन्जेल धर्मशास्त्र पढाइ, अर्थी र शिक्षामा ध्यान देऊ। धर्मगुरुहरूले हात राखिदिएर तिमीलाई अगमबानीद्वारा मिलेको तिमीमा भएको वरदानको हेलचेक्राइ नगर। यी कुराहरूमा परिश्रम गर, तिनीहरूमा नै लागिरह र तिम्रो प्रगति सबैमा प्रकट होस्। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार र यी कुरामा लागिबस, किनभने यसो गर्नाले तिमीहरूले आफूलाई र तिमीहरूलाई सुन्नेलाई उद्धार गर्नेछौ। आमेन, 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 हालेलुया। अब यहाँनिर विशेष गरेर म तपाईँहरूलाई परमेश्वरको वचनको पूर्व सन्ध्यामा के कुरा बताउन चाहन्छु। म आजभोलि यो कुरा सबै ठाउँमा भनिराखेको छु। त्यो चाहिँ के हो भन्दाखेरि सुन्नुहोस् है, त्यो चाहिँ के हो भन्दाखेरि तिनवटा कुरा अस्ति मैले एउटा ग्रेजुएसन सेरेमनीमा भनेको पनि थिएँ, अनि मैले अस्ति त्यो भाइहरूले युट्युबमा पनि हालेको छ। हाम्रो युट्युब छ, एउटा HFDC TV अनि पास्टर तीर्थ राई अफिसियल भन्ने एउटा छ, अनि अर्को चाहिँ जोसिलो जवान भन्ने एउटा राखेको त्यो चाहिँ विशेष गरेर छोटो छोटो क्रिस्चियन मुभिजहरू, मोटिभेसनल कुराहरू हाम्रो भाइहरूले हाल्नुहुन्छ। अनि एउटा वचन सुन्न चाहनेहरूको लागि चाहिँ पास्टर तीर्थ अफिसियल अथवा HFDC टिभीमा जानुभयो भने तपाईँले थुप्रै अरू वचनहरू पनि सुन्न सक्नुहुनेछ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुका दासहरूको वचनहरू तपाईँले युट्युबबाट सुन्नु नराम्रो कुरा होइन, असल कुरा हो। अनि धेरैपल्ट हामी युट्युबभित्र पसेर पनि हामीले अरू अरू कुराहरू हेरिराखेका हुन्छौँ, तर म तपाईँहरूलाई परमेश्वरको जीवनको लागि तपाईँले जीवनलाई रोज्नुहुन्छ र त्यसमा वृद्धि हुनुहुन्छ भने परमेश्वरको वचन मैले बोलेको मात्रै भन्नु खोजेको होइन, जति पनि तपाईँलाई प्रभुमा हुर्काउने किसिमको वचनहरू छ भनेदेखि तपाईँले युट्युबमा गएर बुझ्ने भाषा, जुन जुन भाषामा तपाईँले बुझ्नुहुन्छ बेला बेलामा हेर्नु भएको राम्रो हुन्छ। सधैँभरि युट्युबमा भर पर्नुहोस् म भन्दिनँ, त्यो चाहिँ कस्तो भने फास्टफुड जस्तै हो। त्यो चाहिँ यसो कता कता जाँदाखेरि बाटोमा खाजा खाएको जस्तै हो। तपाईँको आफ्नो चर्चमा भएको भोजन चाहिँ वास्तविक हो, तपाईँको व्यक्तिगत बाइबल रिडिङ चाहिँ तपाईँले आफ्नै घरमा पकाएर खाएको जस्तो हो। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, यो पनि तपाईँलाई आशिष पाउनुको लागि एउटा राम्रो सहयोगी हुनेछ। आमेन, हालेलुया। हालेलुया चाहिँ हालेलुया भन्दा कसैले आमेन भन्छ, कसैले हालेलुया फर्काउँछ, केही छैन त्यसमा, तर तपाईँको आवाज चाहिँ निस्किनु पर्यो। आमेन। र विशेष गरेर तिनवटा कुरा तपाईँ र मैले वास्ता गर्नुपर्ने, विचार गर्नुपर्ने कुरा हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ लाइफ is short. सबैभन्दा पहिलो कुरा के अरे भन्नुहोस् त? Life is short. जीवन के छ? छोटो छ। तपाईँले अहिले यस्तै जवान भइन्जेल नि मेरो बल पनि सकिँदैन जस्तो लाग्छ, उमेर पनि सकिँदैन जस्तो लाग्छ, यस्तै भइरहन्छ।
भनेको जस्तो लाग्छ। तर जीवन के छ वास्तवमै? छोटो छ। चाहे 70, 80, 90 जति वर्ष बाँच्नुहोस्, यति साह्रो जीवन कुद्छ। आजको दिन कतिले बर्थडे पनि अघि विस गर्नुभयो, यहाँदेखि उता म कति वर्षमा पुगेँ म तपाईँलाई भन्दिनँ, किन भन्दाखेरि म आफैलाई चाहिँ केटाकेटी जस्तो लाग्छ, तर चिमोट्दाखेरि नङ नगाडिने उमेर भइसक्यो। अब सिटीमा लाउँदा कुकरमा लगायो भने नपाक्ने खालको उमेर भइसक्यो। अब गएको गएकै छ, पक्रिनु खोज्दा पनि भएको छैन यहाँ जिन्दगीलाई, कुदेको कुदेकै छ। त्यही कारणले गर्दाखेरि कोही कोही मान्छेको जिन्दगी यसरी भनेको छ, तिमीले काम गर्दाखेरि चाहिँ यसरी काम गर्नु कि म 1000 वर्ष बाँच्छु भनेर काम गर्नु अरे, अनि जीवन जिउँदाखेरि चाहिँ यसरी जिउनु, म भोलि नै मर्छु कि जस्तो गरेर जिउनु अरे। भन्नुको मतलब चाहिँ अब म भोलि मर्छु है भनेर मान्छेले सम्झना गर्यो भनेदेखि चाहिँ उसले यस्तो किसिमको जीवन जिउँछ, सायद उसको जीवनबाट अरूलाई उसले कहिले पनि चोट पुऱ्याउँदैन। आज धेरैजना व्यक्तिहरू चाहिँ नि म कहिले पनि मर्दिनँ जस्तो जिन्दगी जिएको कारणले गर्दाखेरि जीवनलाई उसले सही तरिकाले उपयोग पनि गर्नु पाएको छैन र आफ्नो लागि मात्रै जिराखेको छ। यो जीवन जब हामी आफ्नो लागि मात्रै जिउँछौँ, यसमा मानिसहरूले के गर्दैन, कहिले पनि मूल्यलाई भेटाउँदैन। प्रभुले भन्नुभएको छ तिमीहरू पृथ्वीको के हो? नुन हो। नुनको मूल्य त्यतिखेर स्थापित हुन्छ जब त्यो नुनले अरू व्यक्तिलाई नुनिलो पार्छ। भन्नुको मतलब अरू व्यक्तिको मूल्य थप्ने कुरामा त्यो नुनको उपयोगिता साबित भएको हुन्छ। आमेन। नुनले कसैलाई नुनिलो पार्नु सकेन भनेदेखि त्यो नुन कसैले पनि किन्दैन। अनि तपाईँ र म यो संसारमा कति मूल्यको हुन्छ भन्ने कुरा चाहिँ हाम्रो जीवनले कतिजनाको व्यक्तिको जीवनमा स्वाद पसेको छ भन्ने कुराले निर्धारित गरेको हुन्छ। आमेन। आफ्नै घरमा पनि यो मान्छे त नआए हुन्थ्यो भन्ने खालको जिन्दगी जिउने मान्छेहरू छ भनेदेखि तपाईँले सोच्नुहोस्, आज मेरो जीवन के छैन, यो संसारमा लामो छैन। भन्नुको मतलब चाहिँ म 20-25 वर्षै मर्छु नसोच्नुहोस् भनेको होइन। म 90, मसँग भन्नुहोस् ल, म 90 भन्दा माथि नै बाँचौँला, तर पनि अनन्तको तुलनामा त्यो छोटो हो। 90 वर्ष एक दिन पुरा हुन्छ। म यो संसारमा यात्री हुँ, त्यसैले मैले एकै ठाउँमा जरा गाड्नु हुँदैन। आमेन। सुन्नुहोस्, यो जीवन के छ अरे? छोटो छ। यो जीवन के छ? पहिला हाम्रो समयमा चाहिँ के थियो भन्दा अटो बनाउने चलन थियो। यत्रो किताबमा किताब दिएर चाहिँ डायरीमा चाहिँ अटो बनाउने चलन थियो। त्यहाँनिर चाहिँ अगाडि लेख्ने थियो, अनि भाइहरूले यसरी लेख्थ्यो, अटो इज मोटो, के अरे अटो is मोटो, लाइफ is छोटो, अरे give me your single photo. अरे अन्तिममा चाहिँ तिम्रो सिङ्गल फोटो यहाँ टाँस। त्यसो भन्नुको लागि चाहिँ अटो is मोटो, लाइफ is छोटो भन्छ। वास्तवमा लाइफ छोटो छ। कसैले त यसरी भन्थ्यो, जिन्दगी बोर छ, खान पाए मर्छ भनिरहन्थ्यो। जिन्दगी बोर छ, खान पाए मर्छ भनिरहने। अनि मलाई साह्रो झोक चलेर मैले भने धेर खाए पनि छेर्छ। अनि त्यो भाइहरू साथीहरूले भन्यो, हेरेर मर्नुभन्दा छेरेरै मर्नु राम्रो। अनि एकजना साथी थियो पहिला, अहिले हामीभन्दा अलिकति सिनियर हुनुहुन्थ्यो, तर साथी क्लासमा चाहिँ सिनियर तर साथी हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो 2 रुपियाँको जिन्दगी। खालि पनि के भन्नुहुन्थ्यो अरे? 2 रुपियाँको जिन्दगी। तपाईँले खासमा किन 2 रुपियाँको जिन्दगी भन्नुभएको भने त त्यो समयमा चाहिँ 2 रुपियाँको मुसाको दबाई किनेर खायो भने मान्छे ठहरै भइहाल्थ्यो। त्यसले गर्दाखेरि 2 रुपियाँमै जिन्दगी सकिन्छ भन्नु खोजेको। म त्यसो भन्दिनँ, life is precious but it is short. अघि मैले तपाईँलाई भने जीवन चाहिँ के छ अरे? सबभन्दा पहिलो छोटो छ, तर यो जीवन छोटै भए तापनि प्रेसियस छ। आमेन। मूल्यवान छ। के छ अरे? मूल्यवान छ। मूल्यवान चाहिँ नि तपाईँले दामी दामी लिपस्टिक पाउडर दल्नु पाउनुहुन्छ भनेर होइन। आमेन। यो मूल्यवान भएको चाहिँ तपाईँले दामी दामी कुर्ता सुरुवाल लाउनु पाउनुहुन्छ भनेर होइन। आमेन। हालेलुया। तपाईँले दामी दामी लुगा लाउनु पाउनुहुन्छ, घर बनाउनु पाउनुहुन्छ, दामी तपाईँले छानेको केटासँग बिहा गर्नु पाउनुहुन्छ अथवा केटीसँग बिहा गर्नु पाउँछ भनेर पनि होइन। यो जिन्दगी प्रेसियस भएको कारण चाहिँ के हो भन्दाखेरि यो छोटो जिन्दगीमा पनि हामीले अनन्तको लगानी गर्न सक्छौँ। आमेन। यो छोटो जीवनभित्र नै तपाईँले अनन्तको सम्पत्ति थुपार्न सक्नुहुन्छ, अनन्त जीवनलाई रोज्न सक्नुहुन्छ। आमेन। यदि तपाईँले अनन्तको लागि कटनी गर्नको लागि आफ्नो जीवनलाई समर्पित गर्नुभयो भने यो जिन्दगी के छ भन्नुहोस् त? मूल्यवान छ। छोटो मात्रै होइन, के छ अरे? मूल्यवान छ, मूल्यवान छ। मसँग भन्नुहोस् ल, मेरो जीवन छोटो तर मूल्यवान छ, मूल्यवान छ।
हालेलुया। तपाईँको नि यसको लागि बर्थडे अथवा केही कुरा विस गर्दै गर्दा हो कि सबैजना रमाइलो गर्दै गर्दा आज अनि बिहानै मैले कतिजना प्रभुको दासहरू हो कि हाम्रो सबै प्रभुको दासहरूलाई प्रार्थना गराउने मेरो रहर थियो, तर हाम्रो कतिजना प्रभुको दास गाडीले तलमाथि भएकोले गर्दा सुतिदिनु भयो। त्यसले गर्दा यहाँ जतिजना उठ्नुभयो उहाँले मेरो लागि प्रार्थना गरिदिनु, हामी प्रार्थनामा बस्यौँ। त्यो मुभमेन्ट एकदमै आनन्दको मुभमेन्ट थियो। त्यति मात्रै होइन, हाम्रो जवानहरूले क्या, उहाँको जवानहरूले कस्तो भने एउटा गाडीमा चाहिँ विशेष गरेर उनीहरूको बर्थडे गिफ्ट पठाइदिएको रहेछ। बर्थडे गिफ्ट चाहिँ प्याक गरेर उहाँ सधैँभरि हामी हरेक साल चाहिँ हामीले नयाँ साल मनाउँथ्यौँ। नयाँ साल मनाउँदै गर्दै गर्दाखेरि हाम्रो मण्डलीमा होइन एनुअल कन्फरेन्स जस्तो हुन्थ्यो, एउटा प्रार्थना सभा जस्तो हुन्थ्यो। अनि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ मेरो लागि बर्थडेमा प्रार्थनाहरू गरिदिनुहुन्थ्यो। अनि यसपल्ट चाहिँ मैले उहाँहरूसँग त्यो बर्थडे मनाउनु पाइनँ। अनि त्यसपछि हामी यहाँनिर छौँ। यहाँनिर भन्दा केटाकेटीले चाहिँ मजाले गिफ्टहरू पठाइदिएको रहेछ। त्यो गिफ्ट चाहिँ झोलामा छोडिएर चाहिँ गएछ उता। अनि पछि ल्याउँदा पनि हुन्छ भनेको होइन, लिएरै छोडेर जसरी पनि ल्याउने भनेर गयो। किनभने त्यहाँ चाहिँ उनीहरूले मेरो लागि ल्याइदिएको गिफ्ट रहेछ। ओके, अनि त्यो गिफ्ट लगाएर चाहिँ तलदेखि माथिसम्म त्यही गिफ्ट लगाएर म उभिरहेको छु यहाँ। एउटा गिफ्ट त बाहिर फुकालेर आएको पनि छु। हालेलुया। यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि नि, यस्तो मुभमेन्टहरू चाहिँ नि एउटा प्रेसियस मुभमेन्ट हो, सम्झन लायकको मुभमेन्टहरू हुन्छ। तर यो मुभमेन्ट के छ अरे? छोटो हुन्छ। के हुन्छ अरे? छोटो हुन्छ। भोलि पनि बर्थडे, पर्सि पनि बर्थडे हुँदैन नि त। Every day is not Sunday भनेको जस्तो नि, हरेक दिन बर्थडे हुँदैन, हरेक दिन गिफ्ट आउँदैन। यस्तो मुभमेन्टहरू के हुन्छ? प्रेसियस हुन्छ तर छोटो हुन्छ। त्यसरी नै यो लाइफ चाहिँ, यो जीवन पनि छोटो जस्तो भए तापनि यो प्रेसियस छ। आमेन, आमेन, हालेलुया। किनभने यो जीवनमा नि तपाईँले यो पृथ्वीमा बसेर स्वर्गीय हल्लाउन सक्नुहुन्छ। आमेन, हालेलुया। त्यति मात्रै होइन, यही पृथ्वीमा तपाईँले उलट पुलट पार्न सक्नुहुन्छ परमेश्वरको खातिर। आमेन। तपाईँले इतिहास बनाइराख्न सक्नुहुन्छ यो जीवनमा। आमेन। यो चाहिँ यस्तो खालको इतिहास होइन जुन चाहिँ मान्छे मानव इतिहास सकिँदा त्यो कागजमा लेखिने इतिहास होइन, परमेश्वरको हृदयमा र जीवनको पुस्तकमा लेखिने इतिहास तपाईँले रच्न सक्नुहुन्छ। आमेन। हामी यो संसारमा नाचेर माइकल ज्याक्सन भएर पछिसम्म खतरा नाच्थ्यो अरे भन्नुको लागि होइन, तपाईँले परमेश्वरको राज्यभित्र, परमेश्वरको अनन्तताभित्र इतिहास लेखाउन सक्नुहुन्छ। आमेन। प्रेरितमा कतिवटा किताब छ भन्नुहोस् त? प्रेरितको पुस्तकमा कतिवटा अध्याय छ? अन्तिम अध्याय कति हो? अन्तिम प्रेरितमा कतिवटा अध्याय छ? कतिवटा? खोलेर भनिदिनुहोस् ल, त्यसै होस्, मैले भन्दा तपाईँको प्रेस्टिज डाउन, खोलेर भनिदिनुहोस्। कतिवटा अरे? 28। कतिवटा? यतिजनाले त भनेकै हो, तर पनि एकदमै कन्फिडेन्ट भन्नुभएको छैन। यसो हात कोही कोहीले हात उठाउनुहोस् भन्यो भने यसो गर्दैन क्या, यस्तो गर्छ, ताकि चाहिँ यो उठेको पनि हो नउठेको पनि हो। त्यस्तै खालको 28 आउँदै थियो। प्रेरित 28 अध्यायसम्म लेखेको छ, त्यहाँदेखि 29, 30 परमेश्वर लेख्नु भएन, किनभने त्यो लेख्ने जिम्मा हामीलाई छोडिदिनु भएको छ। आमेन, आमेन, हालेलुया। Life is precious. जीवन के छ अरे? प्रेसियस भनेको चाहिँ मूल्यवान छ। मसँग भन्नुहोस् है, मेरो जीवन मूल्यवान छ परमेश्वरको दृष्टिमा, परमेश्वरको दृष्टिमा। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नि, life is full of challenges. जीवन चुनौती, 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 चुनौतीले भरिएको छ। Life is warfare. जीवन एउटा लडन्त हो। जीवन के पनि हो? लडन्त हो। हाम्रो लडन्त भनेर बाइबलले भनेको छ, मासु र रगतको विरुद्धमा होइन। हाम्रो लडन्त, हामी एउटा लडन्तभित्र प्रवेश गरेका छौँ, तर त्यो चाहिँ आत्मिक लडन्त। कस्तो लडन्त अरे? किन भन्दाखेरि हाम्रो शक्ति, हाम्रो हतियार पनि आत्मिक छ, हाम्रो आशिष पनि के हो? आत्मिक हो। आत्मिक दुनियाँमा परमेश्वरले हामीलाई पहिल्यै आशिष दिइसक्नु भएको छ। मसँग भन्नुहोस् ल, एफिसी 1:3 पद अनुसार म सम्पूर्ण आशिषले आशिषित भइसकेको छु, तर त्यो आशिष आत्मिक छ, स्वर्गीय स्थानमा छ, ख्रीष्ट येशूभित्र छ। आमेन, हालेलुया। अब त्यो सङ्घर्ष चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो आत्मिक आशिषलाई भौतिक रूपमा कन्भर्ट गर्ने एउटा सङ्घर्ष छ। हालेलुया। सुन्नुहोस्, तपाईँ र मैले कुनै पनि जीवनमा कुनै पनि कुरा प्राप्त गर्छौँ भने, कुनै पनि कुरा प्राप्त गर्छौँ भने लडन्तद्वारा प्राप्त गर्छौँ। अनि लडन्तद्वारा प्राप्त गर्दा कि चाहिँ तपाईँले हारेर बटुल्नुहुन्छ कि तपाईँले जितेर बटुल्नुहुन्छ? के गरेर बटुल्नुहुन्छ अरे? राम्रो सुन्नु जवानहरू, कि हारेर बटुल्नुहुन्छ कि के गरेर बटुल्नुहुन्छ? जितेर। हारेर कसरी बटुल्नुहुन्छ भन्दाखेरि चाहिँ जे कुरा तपाईँले भ्रष्टाचार गरेर, लुटपुट गरेर, नराम्रो तरिकाबाट तपाईँले ल्याउनु भएको जे कुरा तपाईँले प्राप्त गर्नुहुन्छ, अर्काको यताउता गरेर त्यो सबै के गरेर बटुलेको चिजहरू हो? हारेर बटुलेको। अनि बाहिर हृदयमा तपाईँले भन्छ जिते जिते भन्दै गरेको हुन्छ, भित्र हृदयबाट चाहिँ हारे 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 म त हारे भन्दै तपाईँको आत्माले चाहिँ, किनभने त्यो सबै कुरा तपाईँले के गरेर बटुलेको हो भन्नुहोस् त? हारेर बटुलेको चिजहरू हो। तर तपाईँले इमानको साथमा, पवित्रताको साथमा हिँड्दै गर्दा पनि तपाईँले बटुल्नु सक्नुहुन्छ। त्यो हरेकपल्ट बटुलेको कुराहरू चाहिँ जितेर बटुलेको कुरा हो। त्यहाँभित्र तपाईँलाई सन्तुष्टि हुन्छ, त्यहाँभित्र आशिष हुन्छ। आमेन। खालि भ्रष्टाचार गर्ने मान्छे मात्रै धनी हुँदैन, इमानसँग हिँड्ने मान्छे पनि धनी हुनसक्छ। आमेन। सुन्नुहोस् है, पवित्र जीवन जिउने मान्छे, सुन्नुहोस् है, पवित्र जीवन जिउने मान्छे चाहिँ बोरिङ लाइफ होइन। कतिजना मान्छेले त नि अहिले यस्तो भएको छ कि आमामामा कसैसँग अफेयर छैन, केटाहरू छैन भने, केटीहरू उसको छैन भने मेरो जिन्दगी त झरेको पात झै भयो, उजाड मेरो जिन्दगी भनेर गीत गाउनु जस्तो यो अहिले यस्तो बनाइसकेको छ मान्छेले। अनि अझ उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि मेरो त अहिलेसम्म 8वटा भइसक्यो गर्लफ्रेन्ड भन्यो भने चाहिँ उनीहरूको इज्जत ठुलो हुन्छ। भयङ्कर तँलाई तोकमा भने जस्तो क्या, 10वटा 15वटा पुग्यो भने अझै तोकमा, यो संसारको भ्यालु हो त्यो। मैले त अहिलेसम्म एउटासम्म लभ गरेको छैन भन्यो भने हरेस भन्छ, त्यो मान्छेको जिन्दगी हरेस अरे। मैले भन्नु खोजेको चाहिँ फेरि कोही अफेयर पर्ने मान्छेले पुरा ठुलो गल्ती गर्यो भन्नु खोजेको होइन। यो मैले भन्नु खोजेको कुरा चाहिँ के भने संसारको मूल्य मान्यता डिफ्रेन्ट भएर गइराखेको छ। सुन्नुहोस् है, त्यति मात्र होइन, अफेयर त के र, आज संसारमा विभिन्न कुराहरू भइराखेको छ। दिदीबहिनीहरू एकदमै होसियार, दाजुभाइहरू पनि होसियार। धेरै कुराहरू संसारमा विभिन्न तरिकाले तपाईँको जिन्दगीको कुराहरू मान्छेले लुट्न सक्छ, जुन कुरा तपाईँले जीवनमा फर्काउन सक्नुहुन्न। त्यतिखेर दुई किसिमको नाम चल्छ, कि तपाईँले पवित्र जीवन जिएर नाम चलाउनुहुन्छ कि अर्कै जिन्दगी जिएर पनि नाम चलाउनुहुन्छ। नाम त चलेकै हुन्छ, फलाना आयो है, खतरा छ नि, स्टाइलिस छ नि हौ फेरि, आमा हो। स्टाइल पार्नु राम्रो, ब्युटी हुनु नराम्रो होइन। म चाहिँ के भन्छु जवानहरूलाई भन्दाखेरि चटक्कै सुन्दर हुनुहोस्, तर के भन्छ नि, गीत चाहिँ गाउँछ फर्की फर्की नहेर मलाई भन्ने गीत गाउँछ, तर जिन्दगी चाहिँ त्यस्तै जिउँछ, आमामा परसम्म हेरेको हेरेको ए भन्दा पनि एकछिन भन्ने खालको तरिकाले गेटअप गरेर चाहिँ न दाजुभाइ न दिदीबहिनी, कत्रो खुसी लागिरहेछ, सबै मजासँगले चिटिक्क भएर आउनु भएको छ, तर मान्छे छक्कै पर्ने खालको चाहिँ कोही पनि हुनुहुन्न। आमेन। के भन्छ, चटक चुटुक हुनुहुन्छ, राम्रो छ, म राम्रो देखिरहेको छु सबैलाई, म हेरिरहेको छु। फेरि मेरो बानी चाहिँ कस्तो छ भने सुरुदेखि अन्त्यसम्म हेर्छु, म सबैको हेर्छु, केसदेखि लिएर चटक चिटिक भएको सबै हेर्छु, राम्रो छ, चिटिक्कै हुनुहोस्। अब आफ्नो आफ्नो समयको आफ्नो आफ्नो हुन्छ नि अब स्टाइल पनि होइन, समयअनुसार गर्नु पायो। हाम्रो पालिमा हामीले गरेकै हो, हाम्रो पालिको स्टाइल अर्कै थियो, अहिले पनि हाम्रो पालो सकिएको होइन। त्यसले गर्दाखेरि हामी अहिले अलिअलि होइन बेला बेला गिफ्ट दियो भने त लाउँछौँ हामी पनि यस्तो। सुन्नुहोस् है, सकेको होइन। हाम्रो पालिमा पहिला हामी तपाईँहरू जस्तो नि 15, 16, 17, 18, 19, 20, 21 वर्ष पुग्दाखेरि यस्तो खालको स्टाइल थियो। पेन्ट चाहिँ यस्तो खालको सानो होइन, मोरी सानो खालको थिएन, यत्रो 36 इन्चको, 32को कम्बर छ, कहाँ 29को कम्बर हुन्थ्यो त्यतिखेर त, कहाँ अहिले पनि 32को छ, त्यतिखेर त मेरो 29को कम्बर, 32को चाहिँ के हो मोरी। त्यो मोरी लगाएको पेन्ट हिँड्नु चाहिँ त्यो चाहिँ बाटो छोड पेन्ट हो। मान्छेलाई बाटो छोड भन्नै पर्ने, बाटो छोड, बाटो छोड, बाटो छोड, बाटो छोड, बाटो छोड, त्यसले नै बाटो, कति त उसले बढारेर पनि जाइहाल्ने खालको, किनभने यताबाट साइडमा पिस पनि थपेको हुन्थ्यो, यस्तो गरेर पिस पनि थपेको हुन्थ्यो। अनि यहाँनिर माथि चाहिँ सानो बगुला, यहाँ तल आएपछि कलर ठुलो भएको, त्यस्तो लगाएर चाहिँ हिँड्ने, केस कोराइ हुन्थ्यो, चिटिक्कसँगले सेनेक्कै पारेर तेल लगाएर चाहिँ, तोरीको तेल लगाएर, साह्रै भएन भने आमाले चलाउँदै गरेको तेलमा के भन्छ तरकारीमा हात गाडेर भए पनि लगाएर, अहिले नुन परेछ कि क्या फुलिगएको छ, सिरिक्कै पारेर चाहिँ हिँडिसके पछाडि। अनि त्यतिखेरको समयमा फेयर एन्ड लभली अरूले त लगाएको लगाएँ, मैले जोड लगाएँ, लगाउँदा पनि नभएर छोडिदिएको, अहिले यस्तो जसो तसो छ। फेयर एन्ड लभली आमामा लगाएकै हो। अब स्टाइल थियो त्यतिखेर, दिदीबहिनीहरूको पनि मजाको स्टाइल होइन, गाजल लाउँथ्यो कालो चिटिक्कको होइन, मजाको।
त्यतिखेरको आफ्नै खालको थियो, कुर्ता सुरुवाल लगायो भने दिदीबहिनी आमा कुर्ता सुरुवाल चिटिक्कको लाउँथ्यो। आजभोलि पनि दिदीबहिनीको स्टाइल, आजभोलिको भाइ त्यो पेन्ट दाजुभाइको पेन्ट परिवर्तन भएर मोरी सानो भएको छ अहिले, त्यत्रो ठुलो मोरी कहाँ गएको, यति साह्रो सानो भएको छ। लाउँदा कसरी लाउँछ थाहा भएन, फुकाल्दाखेरि 3-4 जना मान्छे चाहिन्छ तान्नुको लागि। सरक रक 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 तानेपछि चाहिँ लाउँदा चाहिँ कसरी लाउँछ भने खुट्टामा पोलिथिन लाउँदो रहेछ नि हौ। पोलिथिन खुट्टामा लगाएपछि सरर सिप्लेर जाँदो रहेछ क्या। यहाँ माथि झन् पोलिथिन लगाएपछि त मान्छे चाहिएन, एक्लै लगायो, फुकाल्दाखेरि चाहिँ समस्या। अनि तान तान केटा हो भने ऊ चाहिँ खाँदछ पौडेर। अनि त्यस तलदेखि ट्याप्पै पारेको पेन्ट लगाइसके पछाडि त के हुँदो रहेछ भन्दाखेरि चाहिँ तल पेन्ट लाउँदा पनि हुँदो रहेछ तल। अनि गाउँ खाने कथै बनाउँछ, झरे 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 झरेन झरे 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 झरेन, के हो भन्दा आजभोलिको भाइले लगाएको पेन्ट अरे। अब दिदीबहिनीको त्यस्तै छ फेरि। आज पहिला त कालो कालो टक्कैसँगले गाजल, हल्का गाजल लगाएर हिँड्ने, गीत पनि गाजलु ती ठुला ठुला आँखा भन्ने थियो होइन, सानै थियो भने माथि लगाएर ठुलो। आजभोलि त गाजलु ती ठुला ठुला आँखा हुँदैन, गाजल त आमामा मजाको हुन्छ आजभोलिको, रातो हरियो निलो सब लगाएको छ, लेयर लेयर लगाएको हुन्छ, पिरिक पिरिक आँखा बलेर त छेपाराकै रहेछ भने मान्छे उफ्रिने खालको आँखा, छ्याप्पै पक्रिनु जस्तो स्थान परिवर्तन भएको छ। तर मैले भनेको चाहिँ नि तपाईँले जे गर्नुहोस् कमसेकम अश्लील चाहिँ नदेखियोस्। आमेन, आमेन। अश्लील नदेखियोस्। के नदेखियोस् अरे? अश्लील नदेखियोस्। यसो हेर्दाखेरि चाहिँ नि कति चिटिक्कै भएको तर गडली। आमेन, हालेलुया। म भाइ बहिनीहरूलाई चाहिँ भन्ने गर्छु जहिले पनि, जोसिलो हुनु र उताउलो हुनु दुईवटा अलग अलग कुरा हो। हामी आराधनामा जोसिलो हुन सक्छौँ, उताउलो हुनु पाउने छैन छुट। कतिजना मान्छे आराधनामा पनि एकजना भाइ त आत्माले पुरा ऊ भएछ क्या, भएको आत्माले भयो के भएको साँच्चै। सुरु सुरुमा म बाइबल कलेज जाँदाखेरि यसो हेर, मेरो आँखा दुइटै बन्द गर्थेन, एउटा आँखा चाहिँ यस्तो खोलेर थिएँ, किन नयाँ एकदमै नयाँ थिएँ विश्वासमा, त्यसले गर्दा को खाँचैको आराधना हो कि हेरिरहेको बेलामा चाहिँ उफ्रिँदै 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 अभिषेक भएपछि फेरि दाजुभाइहरू दिदीबहिनी भएकोमा जाँदो रहेछ। छेउमा गयो क्या दिदीबहिनी भएकोमा के गर्छ भने त how are you sister भन्दै रहेछ आराधनाको बेलामा। एकजना भाइ त्यसलाई चाहिँ जोसिलो होइन, त्यो जोसिलो त्यो चाहिँ के हो भन्नु त उताउलो, त्यसलाई के भन्छ? उताउलो। त्यो हुनु छुट्छ। एकजना भाइ जहिले पनि उफ्रिँदै, पवित्र आत्माको उपस्थिति भएपछि यति उफ्रिँदै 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 दिदीबहिनी भएकोमा आइहाल्ने अरे। पास्टरलाई साह्रो रिस उठ्छ, भाइ पवित्र आत्मा यहाँ मात्रै होइन यहाँ पनि छ, यहीँ बस भन्नु। हालेलुया। मसँग भन्नुहोस् ल, मसँग भन्नुहोस् ल, श्रृङ्गार सुन्दर हुनुको लागि हो, अश्लील हुनुको लागि होइन। त्यसैले म जोसिलो जवान हो, उताउलो होइन। हालेलुया, हालेलुया। यहाँनिर कतिजना पास्टर अगुवाहरूले चाहिँ नि भाइ बहिनीहरूलाई नाच्नु गाउनु उफ्रिनु नदिएको चाहिँ नि जोसभन्दा पनि बेसी उताउलोपन देखाएर हो। जोस देखाउँदा फ्री छ तपाईँहरू। हालेलुया। तपाईँ नाच्नुहोस् होइन, यो यसले हान्नु जस्तो होइन, मजाले नै नाच्नुहोस्। अनि मजाको मिल्नुपर्छ भन्ने छैन ऊ परमेश्वरको उपस्थितिमा नाच्दै गर्दा। आमेन। किन भन्दाखेरि यो चाहिँ उत्सव बनाएको हो। तपाईँले हेर्नुहोस् न, फुटबल खेल्दाखेरि चाहिँ मान्छे हेर्ने दर्शकहरू उसको टिमले चाहिँ, तपाईँको टिमले, तपाईँको गाउँले गोल लगायो भने तपाईँ कसरी भन्नुहुन्छ? एकपल्ट देखाइदिनुहोस् त। यस्तो खालको गोल अलिकति आयो, यो खालको अघिको खालको गोल भयो भने नि खेलिसकेर तपाईँलाई ढुङ्गाले खेद्छ। नि त यस्तो फर्केर गोलै भन्यो भने कस्तो हुन्छ होला गोल? त्यहाँनिर नि गोल त्यतिखेर नाप्दाखेरि चाहिँ नि कसरी उफ्रिन्छ, मिलाएर उफ्रिन्छ भन्नुहोस् त। भनेर हेर्दाखेरि चाहिँ मान्छेले आफू केही नदेखि उफ्रिन्छ। परमेश्वरलाई प्रशंसा गर्दै गर्दाखेरि मिलाएर नाच्नुपर्छ भन्ने छैन। सबैजना एउटा खुट्टा यतैतिर जाँदा यतैतिर, उता जाँदा यतै गर भन्ने हुन्छ भन्ने छैन। तपाईँ आनन्दित हुनुहुन्छ भने नि भित्रको आनन्द उफ्रिँदै गर्दाखेरि नि उसको आनन्दसँग उसको आनन्द नमिल्नु सक्छ। यो चाहिँ परमेश्वरलाई आराधना प्रशंसा गर्ने कुरा कुकुर भुकेको जस्तो होइन, एउटाले भौ भौ गर्छ, अर्को सुनेर भौ भौ, त्यस्तो होइन।
एकजना मान्छेले लाइन लागेर यसो हेरिरहेको थियो अरे, अन्तिममा गएर ए तैँले के हेरेको भन्दा खै कुन त यसले फर्स्ट हेर्ने मान्छेकोमा आइपुग्दा त तैँले चाहिँ के हेरेको भनेर सोद्धाखेरि चाहिँ उसले भन्यो अरे के को हेर्छौ मैले यहाँ मुन्टो बेलुका सड्केछ अरे, बेलुका मुन्टो सड्केर यस्तो भएको रहेछ अरे कि लाइन लागेर के चाहिँ हेरेछ भनेर नि उकालो जति चाहिँ हेऱ्यो अरे। परमेश्वरलाई आराधना गर्ने त्यस्तो कुरा होइन। आमेन। मिल्नु पनि सक्छ नमिल्नु पनि सक्छ, भित्रको आनन्द फुटेर निकाल्ने हो। हालेलुया। जब तपाईँ र मेरो जीवनमा आनन्द फुटी निस्किन्छ, जब तपाईँ र मेरो जीवनमा हर्ष फुटी निस्किन्छ, तब के हुन्छ? तब के हुन्छ? हालेलुया। के हुन्छ? के हुन्छ? न तपाईँले जान्नुहुन्छ न म जान्दछु, तर त भित्रबाट हलचल निस्किन्छ। आमेन। तपाईँ चुप लागेर बस्न सक्नुहुन्न। एकजना छोरी मान्छे नि यति साह्रो छोरा सानो नानी लगेर फुटबल हेर्नु गएको थियो अरे कि उसको टिमले चाहिँ अब हार्ने बेलामा चाहिँ ड्याङ्गै गोल लगाएछ अरे कि आमामा गोल भनेर उफ्रिँदा त अगाडि फुटबल जस्तो लडेर जान्छ अरे। के रहेछ भन्दा त गोल भन्दा आफ्नै छोरालाई चाहिँ पठाएको थियो, पलङ्गै पठाएको अरे, कुलुङ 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 लडेर गएको छ अरे। अनि गोल भरि नसके टिप्नु गएको थियो अरे। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ भित्रबाट साँच्चै खुसी हुनुभयो भने तपाईँले केही देख्नुहुन्न भनेको नि। आमेन। उसले पो देख्दैछ कि, उनले पो देख्दैछ कि। हालेलुया। आमेन बढेको सुरुमा तपाईँ खोलिँदै हुनुहुन्छ। आमेन। टक्क टाइट भएर बसे पछाडि चाहिँ होइन, कुनै कुनै चर्च हुन्छ नि मजाले हाँस्नु पनि नदिने, भित्रबाट अलिकति हा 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 हाँस्यो भनेदेखि यो एकदमै खतरा भयो, यो भएन, यो उताउलो भयो भन्ने खालको हाँस दिलबाट निस्किनु पऱ्यो नि त। हाँस्नु मजाले दिँदैन, हाँस आइगयो भने हा गर्यो, छ्यापै रोक्यो। तपाईँ स्वतन्त्र हुनुहोस्, तपाईँ स्वतन्त्र हुनुहोस्, अनि परमेश्वरको वचन बिस्तारै निस्किन्छ। हालेलुया। र मैले तपाईँलाई नि यो सबै कुरा चाहिँ मैले खोल्दै गरेको कुरा चाहिँ के हो भनेदेखि अब उताको सेसनमा चाहिँ नि तपाईँ खोलिसकेपछि वास्तवमा तपाईँले परमेश्वरको वचन अनि रिसिभ गर्नु सुरु गर्नुहुन्छ। जति खोल्नुहुन्छ नि यति के आ गरिसकेपछि लगाइदिनु सक्नुहुन्छ। आमेन। काउ नानी काउ भने चाहिँ आमाले क्या काउ नानी काउ भन्छ नि, आ गरेर स्वाटै हालिदिन्छ नि। तपाईँलाई मुख चम्ची निकालेर मुख खोल्दैछु मैले तपाईँको आत्माको। हालेलुया। अब म तपाईँलाई अगाडि बढ्न चाहन्छु। तपाईँले यदि सुन्नुहोस् है, यदि तपाईँले तपाईँको जीवनमा भ्यालुलाई इन्क्रिज गर्न चाहन्छ, if you want to increase the value of life, यदि तपाईँको जीवनमा आफ्नो मूल्य र मान्यतालाई वृद्धि गराउन चाहनुहुन्छ, यहाँनिर पावलले नि तिमोथीलाई चाहिँ कसरी आफ्नो मूल्यलाई वृद्धि गराउने, मूल्यको विषयमा यहाँनिर के गरेको छ भन्दाखेरि आफ्नो मूल्यलाई वृद्धि गराउनुको लागि तिमोथीलाई अलरेडी परमेश्वरको दृष्टिकोणमा त मूल्यवान हो, तर परमेश्वरको दृष्टिकोणमा मात्रै मूल्यवान भएर हुँदैन, हामी मानिसको दृष्टिकोणमा पनि मूल्यवान भएको हुनुपर्छ। आमेन। येशू ख्रीष्ट चाहिँ परमेश्वर र मानिसको निगाहमा अथवा फेभरमा, favour of God and favour of man भन्छ, तर नेपालीमा चाहिँ अनुग्रह भनेर दिएको छ, तर निगाह भन्ने शब्द हुन्छ त्यसको चाहिँ फेभर, परमेश्वर र मानिसहरूको फेभरमा उहाँ बढ्नुभयो। आमेन, हालेलुया। तपाईँ र मलाई चाहिँ नि संसारको मान्छेले पनि मूल्यवान सम्झिनु पर्यो, परमेश्वरले त अगाडि ठान्नै भएको छ, अनि परमेश्वरको दृष्टिकोणमा हाम्रो मूल्य बढ्दै जान्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। सुन्नुहोस् न, जबसम्म तपाईँको जीवनमा तपाईँले मूल्य बढाउनुहुन्न नि, तब के हुन्छ भने तपाईँको जिन्दगीलाई मूल्य दिनुको लागि सबै संसारको चिजहरू चाहिन्छ। तपाईँलाई चटक्कै भयङ्कर धनी देखाउनुको लागि कार चाहिन्छ, तपाईँलाई भयङ्कर ऊ के भन्छ पर्सनालिटी देखाउनु लागि कोट चाहिन्छ, पेन्ट चाहिन्छ। त्यो चाहिँ संसारको थोकहरूले तपाईँ के हो भन्ने देखाउनु खोजेको थियो। तर यस्तो समय चाहिन्छ तपाईँले आफ्नो मूल्यलाई बढाउनु भयो भने नि यो संसारको दृष्टिकोणमा। अब तपाईँले एउटा ठुलो पदमा पुग्नु भएपछि, तपाईँले आफ्नो मूल्यलाई बढाइसकेपछि संसारको चिजहरू तपाईँको जीवनमा आएपछि तपाईँको मूल्य बढ्ने होइन, तर संसारको चिजहरू तपाईँको जीवनमा आएपछि त्यसको चाहिँ मूल्य बढ्छ। आमेन भन्नुहोस् त, आमेन। मेरो मूल्य यो लुगाले वृद्धि गराउँदैन, तर जब यो लुगा मेरो जीवनमा आयो यसको मूल्य बढेको छ। थाहा छ मोदीले एउटा सुट लगायो, एउटा सुट लगायो, त्यो सुट चाहिँ अन्तिममा लगेर बेच्दाखेरि कतिमा बेच्यो थाहा छ? करोडभन्दा बेसीमा बेच्यो। मोदीले एकपल्ट लगाएको, वास्तवमा त्यसको मूल्य कति थियो होला? हतै भए 10-15 हजार थियो होला। तर मोदीले लगाएको कारणले गर्दाखेरि चाहिँ त्यो सुटको दामै करोडभन्दा बेसीमा एकजना व्यक्तिले किन्यो। त्यसले गर्दाखेरि आज धेरैजना मान्छेले यति साह्रो आफूले आफूलाई यस्तो साह्रो चिप सम्झिन्छ, आफूले आफूलाई यस्तो साह्रो स्वस्थ बनाएको छ कि संसारको चिजहरूले उसको मूल्य बढाइदिनुपर्छ। तर तपाईँले आफ्नो मूल्यलाई बुझ्नुभयो र वृद्धि गराउनु भयो भनेदेखि तपाईँले छुएका कुराहरू चाहिँ को मूल्य बढ्छ, तपाईँको होइन। आमेन। मसँग भन्नुहोस् ल, संसारमा भएको चिज वस्तुहरूले मेरो मूल्य थप्दैन, तर संसारमा भएका चिज वस्तुहरूको मूल्य बढाउनु परमेश्वरले अघिबाट त्यो मूल्यलाई मभित्र स्थापित गर्नुभएको छ, स्थापित गर्नुभएको छ। हामी पहिला देउसी खेल्दा पनि, प्रभु नहुँदा देउसी खेल्दा पनि यसरी भनेको छ, ढुङ्गा छुँदा दरबार हौँ, माटो छुँदा अन्नै हुन् भन्दै देउसी रे देउसी रे भन्दै हिँड्थ्यो। ढुङ्गा छुँदा फेरि दरबार भयो भने ढुङ्गाको मूल्य बढ्यो कि छुने मान्छेको मूल्य बढ्यो भन्नुहोस् त? राइट, ढुङ्गाको बढ्यो नि। माटो छुँदा अन्न भयो भनेदेखि कसको मूल्य बढ्यो भन्नुहोस् त? माटोको। आमामा यहाँ त पुरा उर्वरा छ भनेर मान्छेले सम्झिन्छ, त्यसलाई धेर दाममा किन्छ। तर मूल्य बढाउने कारक तत्त्व चाहिँ को हो? छुने मान्छे। को अरे? छुने मान्छे। मसँग भन्नुहोस्, म जे छुन्छु सबै आशिषित हुनेछ, किनभने म पहिल्यै आशिष पाइसकेको व्यक्ति हुँ। अबदेखि उसो मलाई आशिष दिनुहोस्, मलाई आशिष दिनुहोस् भन्ने छैन। भन्यो भने मेरो गालासाला रन्काइदिनुहोस्। सुन्नुहोस् है, यहाँनिर भनेको कुरा चाहिँ के हो भने तपाईँ के हुनुहुन्छ? अलरेडी मूल्यवान हुनुहुन्छ। त्यो कुरा बुझ्नु भएर कुनै पनि कुरालाई मैले छुँदै, सुन्नुहोस् सुन्नुहोस्, बाइबलले के भन्छ? तिनीहरू रोगीमाथि हात राख्नेछन्। के राख्नेछन् अरे? हात राख्नेछन्। तिनीहरू के भइजानेछन् अरे? निको भने। तिनीहरूले रोगीलाई दबाई दिनेछन् भनेको छ? छैन। डाक्टरले दबाई दिएर निको पार्छ, तर तपाईँले के गरेर निको पार्नुहुन्छ? छुएर निको पार्नुहुन्छ। को मूल्यवान हो भन्नुहोस् त? डाक्टर कि तपाईँ? डाक्टर कि तपाईँ? आफ्नो मूल्य नजानेर। सुन्नुहोस् है, ब्रिटिस आर्मी पहिला हामी भिड्दाखेरि नि ब्रिटिस आर्मी पुरा भिडेको, अन्तिममा नलागेर चाहिँ पास्टर भएको। प्रभु पाएँ, फर्केर आएपछि प्रभु पाएँ अनि पास्टर भएँ। मैले भनेको नलागेर चाहिँ भएको होइन, पछिबाट फर्केर आइसकेपछि प्रभु पाएँ अनि पछिबाट प्रभुले मलाई यो बोलावट दिनुभयो। तर म एकदमै बेसी ब्रिटिस आर्मी लाग्नुको लागि पोखरासम्म पुगेको। त्यतिखेर साथीहरूले नि हामीलाई चाहिँ नि गिल्ला गरेर नि, नभिड्ने साथीहरूले हामीलाई उल्ला गर्नुको लागि यसरी भन्थ्यो क्या, पिस बनाएको। ब्रिटिसहरू चाहिँ लडाइँ खेल्नु जाँदाखेरि चाहिँ डाँडा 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 लुक्नु जान्दैन अरे, बन्दुक बोकेर हिँड्छ अरे, डङ्गै गोली लागेर मऱ्यो भने उत्तानो लड्छ अरे र भन्छ अरे म देशको लागि मरेँ। नेपालीहरू चाहिँ लुकेर लडाइँ गर्छ अरे, डङ्गै गोली लागेर मऱ्यो भने यसरी मर्छ अरे, पेटकै लागि मरे भन्छ अरे। सुन्नुहोस् है, यहाँ भन्नु खोजेको छ दृष्टिकोण क्या, हाम्रो दृष्टिकोण। तपाईँले आफ्नो जिन्दगीलाई मूल्यवान देख्नु भएन भने नि तपाईँ कहिले पनि मूल्यवान हुन सक्नुहुन्न। हालेलुया, हालेलुया। अब यो मूल्य मान्यता बढाउनुको लागि म तपाईँलाई पहिलो ठाउँमा लान चाहन्छु। यो मूल्य मान्यतालाई हामीले यदि वृद्धि गराउने सबैभन्दा पहिलो कुरा तिमोथीलाई पावलले भनेको छ पहिलो नम्बर 7 नम्बरमा, तर अशुद्ध र बुढीहरूलाई मात्र सुहाउने दन्त्य कथाहरूलाई इन्कार गर औ आफैलाई भक्तितर्फ साधन गर। सबैभन्दा पहिलो कुरा दन्त्य कथाहरूलाई इन्कार गर भनेको चाहिँ सुन्ने कुराहरूलाई तिमीले के गर भन्नुहोस् त? सुन्ने कुराहरूमा तिमी होसियार हो। सुन्ने कुराहरूमा तिमीहरू के हो अरे? होसियार हो। सुन्ने कुरामा होसियार हुनुको लागि चाहिँ you need to separate yourself. इन्कार गर, त्यो कुरालाई इन्कार गर भनेको चाहिँ जब बिथा बिथाको कुरा आउँछ त्यहाँबाट चाहिँ पछाडि फर्केर नहेरी तिमीहरू के गर? भाग। के गर अरे? भाग। यदि तपाईँ र मैले आफ्नो कानलाई ट्युन गरेनौँ भने, यदि हाम्रो कानले के कुरा सुन्ने भन्ने कुरा निर्धारित गरेनौँ भने जीवनमा तपाईँले कहिले पनि आफ्नो जीवनमा मूल्य थप्नु सक्नुहुन्न। तपाईँले विचार गर्नुहोस्, हामीले सुन्दा सुन्दा गरेर हाम्रो प्रार्थना कस्तो छ? प्रभु म जस्तो किरालाई भन्छ, म जस्तो धुलोलाई माकुरालाई पनि भन्दै गरेर सुनेको छु म। प्रभु छक्कै पर्नुभयो, यसलाई मैले मान्छे बनाएको थिएँ, कहिलेदेखि यो किरा भयो, कहिलेदेखि धुलो भयो, धुलोबाट बनाएको हो तपाईँलाई, होइन? कोही व्यक्तिले राम्ररी आर्ट कस्तो भन्छ नि, मान्छेको नक्सा बनायो, कस्तो भयो देखाउँदा भन्दा ठ्याक्कै गधा छ भनिदियो भने के हुन्छ? त्यो बनाउने मान्छेको प्रशंसा हुन्छ? जतिखेर तपाईँले प्रभु म धुलो, म माकुरा, म पनि के भन्दै गर्नुहुन्छ नि, त्यो परमेश्वरको प्रशंसा होइन, इन्सल्ट गर्दै। अनि त्यो चाहिँ के गरेको अरे? आराधना पो भन्छ त फेरि प्रशंसाको समयमा, म जस्तो धुलोलाई वाक्कै दिनु जस्तो, म धुलो थिएँ, अहिले म धुलो होइन। आमेन, आमेन, हालेलुया।
यो सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा तपाईँलाई मैले के भनेको छु भन्दाखेरि चाहिँ यो किन यस्तो किसिमको प्रार्थनाहरू हामीले गऱ्यौँ भन्दाखेरि सुनेको कारणले गर्दा। यस्तै सुन्यौँ, यस्तै गऱ्यौँ, अनि उहाँभन्दा अगाडि कस्तो बुझ्यो त्यस्तै बोल्यो बिचराहरूले। सुनाइमा यति साह्रो ठुलो शक्ति छ कि तपाईँले के सुन्नुभयो भन्ने कुराले नि तपाईँको इन्टायर लाइफलाई तपाईँले के गर्छ, तरङ्गित पनि बनाउँछ, निराश पनि बनाउँछ। तपाईँको जीवनमा तपाईँले जुन जीवनमा सुन्दै गरेको कुराले नि कि तपाईँलाई घमण्डी बनाउँछ कि तपाईँलाई नम्र बनाउँछ। आमेन, आमेन। आज तपाईँ जो हुनुहुन्छ नि, तपाईँको व्यक्तित्व जीवनमा सुन्दा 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 तपाईँले आफ्नो व्यक्तित्वलाई त्यस्तो बनाउनु भयो। कोही मान्छेलाई भनिदिएको हुन्छ कति साह्रो राम्री हो भनिदिएको छ भने हिँड्दै गर्दा पनि म राम्री छु जस्तो भएर हिँड्दै गरेको हुन्छ मान्छे। पहिला मलाई अनुहार के भन्छ ऐना हेर्दा पनि मलाई हरेस लाग्थ्यो आफ्नो अनुहार हेर्दा नि, किनभने पहिला आमा बाबाहरूले नि रिस उठ्यो भने नि साह्रो रिस उठ्यो, तेरो अनुहार सुहाउँदोको बेहोरा भन्थ्यो कि बेहोरा हेऱ्यो भने एउटै राम्रो छैन, यस्तै खालको अनुहार छ भने त म त जस्तो लाग्यो क्या। आफ्नो बेहोरालाई हेऱ्यो, अनुहार तुलना गऱ्यो, ऐना हेरेको निराश भइहाल्ने। कतिजनालाई मान्छेहरू आइ कस्तो ब्युटी देखेको छ, कस्तो ह्यान्डसम तँलाई देखेको छ, छेपारै जो देखेँ उसलाई ह्यान्डसम जस्तो लागिरहेको हुन्छ क्या, म ह्यान्डसमै छु। कमसेकम त्यो फरक नपर्ला तर उसको जिउने स्टाइल त फरक हुन्छ। आमेन, आमेन, हालेलुया। सुन्ने कुराले बकवास कुराहरू नसुन, कन्फ्युजन हुने कुराहरू नसुन। त्यो कुराको लागि चाहिँ हामीले के गर्नुपर्छ, आफ्नो जिन्दगीलाई के गर्नुपर्छ, अलग गर्नुपर्छ। आमेन। त्यही कारणले गर्दाखेरि बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि भजन सङ्ग्रह 1:1-3 हेर्नुभयो भने चाहिँ धन्य त्यो जो दुष्टहरूको युक्तिमा चल्दैन, न पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ, तर दिनरात परमप्रभुको वचनमा अथवा व्यवस्थामा मनन गर्छ भनेको छ। सुन्नुहोस् है, किन पहिला चाहिँ सङ्गतमा बस्दैन भनेको छ। परमेश्वरको वचन मनन गर्नुको लागि पनि तपाईँ मनन गर्छु मनन गर्छु भन्नुहुन्छ, तर सङ्गत परिवर्तन गर्नु भएन भने तपाईँले कहिले पनि परमेश्वरको वचन मनन गर्न सक्नुहुन्न। पहिला तपाईँ र मैले सङ्गत चेन्ज गर्नुपर्छ। सुन्ने कुरालाई, बाहिरको कुराहरू चाहिँ हामी सुन्छौँ, त्यो कुरालाई हामीले परिवर्तन गर्नुपर्छ। तपाईँको जीवनमा नि सुन्नुहोस् है, हाम्रो जीवनमा किन प्रोफेसीहरू चाहिन्छ, हाम्रो जीवनमा किन परमेश्वरको वचन हरेक हप्ता सुन्नुपर्छ, किन मैले तपाईँलाई युट्युबमा गएर सुन्नुहोस् भन्छु भन्दाखेरि चाहिँ नि सुन्ने कुराले तपाईँको डेस्टिनी चेन्ज हुनसक्छ। आमेन। बाइबलले भन्छ वचन ध्यानसँग सुन्ने मान्छे कसरी सुन्ने मान्छे अरे? ध्यानसँग घुर्दै सुन्ने मान्छे होइन, ध्यानसँग सुन्ने मान्छे के हुन्छ अरे? सुखी हुन्छ। किनभने के कुरा तपाईँले सुन्नुभएको छ त्यो सुन्ने कुराले चाहिँ नि फरक पार्छ। येशू ख्रीष्टले लाजर चियानमा गएर लाजरसलाई भन्यो, लाजरस बाहिर निस्केर आऊ भन्दै गर्दाखेरि नि मरिगएको लाजरस पनि बाहिर निस्क्यो। भन्नुको मतलब चाहिँ नि आवाजमा शक्ति छ। जे कुरा तपाईँले सुन्नुहुन्छ नि त्यो सुनाइले चाहिँ के गर्छ, तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्छ। आमेन। मरिगएको लाजरसको जीवन चाहिँ सुन्ने कुराले परिवर्तन गरेको छ। हालेलुया। त्यही कारण म जहिले पनि भन्छु दिदीबहिनीहरू, हामी जति पनि बात मार्दै गर्दाखेरि कतिवटा कुरा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनको कुराहरू गरौँ, बातचित गरौँ, काहीँ न काहीँ त्यहाँ हामीले आशिष पाउँछौँ। आमेन, हालेलुया। त्यो सुन्नुको लागि सबैभन्दा पहिलो कुरा चाहिँ के हो, we cannot separate hearing unless we separate our fellowship. हाम्रो सङ्गतिलाई हामीले सेपरेट गरेनौँ भनेदेखि चाहिँ सुन्ने कुरालाई हामीले कहिले पनि सेपरेट गर्न सक्दैनौँ, सुन्ने कुरालाई हामी ट्युन गर्न सक्दैनौँ। हामी जस्ता कस्ता मान्छेहरूको बिचमा हामी बस्छौँ त्यस्तै कुराहरू हामी सुन्छौँ। कस्तो कुराहरू सुन्छौँ भन्ने कुरा तपाईँ र मेरो जिन्दगीलाई सेभ गर्छ, निर्माण गर्छ। मैले यसरी लेखेको छु, fellowship is the prime factor of life that affect other sector of life. सङ्गति चाहिँ यस्तो तत्त्व हो जसले अरू सेक्टर, हाम्रो जीवनको अरू तत्त्वहरूलाई, अरू कुराहरूलाई पनि फरक पारेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले प्रेरित 2:42 हेऱ्यो भने चाहिँ तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, संयुक्त भोज र प्रार्थनामा लागिरहन्थे भन्छ। अनि भाइ यसरी भन्छ, एक ठाउँमा भन्छ, हाम्रो के भन्छ एउटा नेपालीमा भनाइ छ, छोटाको सङ्गत लागि अरे नाक कान, बडाको सङ्गत लागे गुवापान। गुवापान खानुहोस् भनेको चाहिँ होइन मैले भन्नु, मतलब इज्जत सम्मान भनेको। तपाईँ चोरहरूको बिचमा होइन, चोरसँग हिँड्नुभयो भने तपाईँलाई के भन्छ? त्यति मध्येको एउटा। के भन्छ? त्यति मध्येको एउटा। पकेट मार्छ हिँड्नु भने यसले पनि कहिले चाहिँ के गर्छ, पकेटै मार्ने रहेछ। तपाईँ भयङ्कर, तपाईँ चोरै होस् तर सज्जनसँग हिँड्नु भने उसले के सम्झिन्छ? सज्जन सम्झिन्छ। तपाईँ कस्ता मान्छेहरूसँग हिँड्नुहुन्छ भन्ने कुराले मान्छेले तपाईँलाई के हो भनेर आँकेको हुन्छ। किन भन्दाखेरि चाहिँ नि सङ्गतले परिवर्तन गर्छै गर्छ। मसँग भन्नुहोस् ल, सङ्गतले परिवर्तन गर्छै गर्छ, गर्छै गर्छ। मेरो एकजना साथी थियो, तीर्थ, त्यो चाहिँ भन्नु मैले भन्नु तीर्थ सुब्बा भन्ने मेरो एकजना साथी हुनुहुन्छ।
अनि उहाँ र म चाहिँ प्रायः जसो सबै साथीभाइहरू अफेयरमा त्यतिखेर 9-10मै पढ्दाखेरि नि पुरा, अहिले पनि तपाईँ 9-10मा हुनुहुन्छ होला, त्यो तनमा मनमा लाली चढ्यो भन्ने उमेर हो यो। झन् हाम्रो पालिमा त 17-18मा मात्रै 9-10 पढिन्थ्यो, अहिले त 17-18मा निकै माथि पुगिसक्यो, निकै डणाक भएर मात्रै 9-10मा पुगेको नि त। 9-10मा अनि 11-12मा सरी 11-12मा पुग्दै गर्दाखेरि त्यतिखेर त कलेज इन्टरमिडिएट भन्थ्यो, त्यतिखेर कलेजै भन्थ्यो त्यो उसलाई। त्यतिखेर 9-10मा त अब वास्तै भएन, 11-12मा पुग्दासम्म त आमा फल्नाको फल्ना फल्नाको फल्ना सबैको गर्लफ्रेन्ड त त्यो सबैको गर्लफ्रेन्ड छ, नहुने त दुईजना मात्रै, दुईजना मात्रै। अनि हामीलाई घरिघरि निराश लाग्ने क्या, हाम्रो त कोही छैन। अब त्यत्रो भिडमा अस्तिदेखि उ गरेको भए पो कोही हुन्थ्यो, यसो भिडमा नि कोही कतै हाम्रो पनि मिल्ने खालको छ कि भन्ने तर्फ लाग्यो बिस्तारै बिस्तारै। अब साथीभाइले गर्दा नि कोही न कोही त हुनुपर्छ यार भनेको जस्तो क्या, त्यो हेरिँदा पनि नभेटेको कारणले गर्दाखेरि चाहिँ हामी दुईजना चोखै रह्यौँ। सुन्नुहोस् है, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अब सङ्गतको कुरा गर्दै गर्दाखेरि नि अब कतिजना साथीहरू हुन्छ त्यति साह्रो नपढ्ने खालको हुन्छ, सुन्नुहोस् है, नपढ्ने खालको हुन्छ, कतिजना साथीहरू चाहिँ पढ्ने खालको हुन्छ। त्यो पढ्ने खालको साथी चाहिँ नपढ्नेहरूको बिचमा पुग्यो भने त्यो पनि नपढ्ने हुने, नपढ्ने खालको केटाहरू चाहिँ पढ्ने खालको जाँदाखेरि एक दिन दुई दिन त हेर्छ, अनि पछाडि त आफूले पनि एकछिन कमसेकम निन्द्रा झुल्दै भए पनि पढ्नु थाल्यो, बिस्तारै बानी भइहाल्ने। तपाईँ कस्तो मान्छेहरूसँग बस्नुहुन्छ तपाईँ त्यस्तै हुनुहुन्छ। अमेरिकामा गएर बस्नु 2-4 वर्ष बस्नुभयो भने तपाईँ इङ्ग्लिस पनि आएको how how भन्दै बोल्ने खालको इङ्ग्लिस भइहाल्छ, त्यही खालको इङ्ग्लिस हुन्छ, किनभने त्यहाँको वातावरण तपाईँलाई छुन्छ। अब यहाँ साथीहरू दार्जिलिङबाट आउनु भएको छ, त्यहाँको भालेले अर्को बास्छ अरे, हेर्नु त, भालेले अर्को कुकुरी क्याच गर्छ अरे, हाम्रोले चाहिँ कुकुरी कहाँ भन्छ, त्यो रेला गरेको खासमा भन्नु मतलब त्यहाँ इन्भाइरोमेन्टलाई भालेलाई शुद्ध इन्भाइरोमेन्ट लाग्छ अरे क्या, सङ्गत लाग्छ। अब सुन्नुहोस् है, अब मेरो भाषा छ नि, मेरो भाषा कतिपल्ट झन्डै झन्डै इन्डियाको जस्तो छ, जहिले भन्छ दार्जिलिङको जस्तो बोल्नुहुन्छ भन्छ नेपालको मान्छेले यतातिर। म वास्तवमा नेपालकै हो, यो हावा लागेको दार्जिलिङको चाहिँ, किनभने ससुराली पनि मेरो इन्डियै हो, साथीभाइहरू सबै दार्जिलिङतिर छ हो, आँच भन्ने खालको साथीहरू सबै छ, आफूलाई आँच भन्नु मन लाग्दो रहेछ क्या, हावा लाग्छ भन्छ नि, हावा लाग्छ, राम्रो नराम्रो दुइटै हावा लाग्छ। मसँग भन्नुहोस् त, राम्रो होस् कि नराम्रो होस् दुइटैको हावा लाग्छ। दुधमा हाम फाल्नुभयो भने दुध गनाउँछ, अर्को म भन्दिनँ। किचडमा झ्याममा हाम फालेर यसो यसो गरेर चाहिँ आउनुभयो भने तपाईँले के गनाउँछ? नालीमाबाट आउनुभयो भने अमेरिकाबाट ब्रान्ड झिकाको सेन्ट हो, सुङसुङ भन्नु कस्तो हो त्यो भन्दा पनि त्यो सेन्ट गनाउँदैन, किनभने तपाईँ जेमा हाम फाल्नुहुन्छ तपाईँ त्यही हुनुहुन्छ होइन। हाम्रोमा विचार गर्नुहोस्, मैले विचार गरेको गाईको थलोमा काम गर्ने मान्छे गोबर गनाउँछ, सुँगुरको खोरमा काम गर्ने मान्छेहरू लिदी गनाउँछ। के गनाउँछ? लिदी गनाउँछ। यो मैले भन्नु खोजेको कुरा चाहिँ के हो, सङ्गतले तपाईँ र मेरो जीवनलाई के गर्छ? असर गर्छ। भन्नुहोस् त, असर गर्छ, असर गर्छ। त्यो कसै कसैको बानी परेको जस्तै तिमीहरू सङ्गति आउनु नछोड, प्रार्थना गर्नु नछोड भन्ने कारण चाहिँ के हो, केही छैन भने कमसेकम तपाईँले सङ्गत पाउनुहुन्छ। आमेन। बेला बेला ए हिन सङ्गति भन्दा ठेल्दै ल्याउनु नपरोस्। हालेलुया। यहाँ कतिजना तपाईँहरू हुनुहुन्छ होला को कोले ठेलेर ल्याएको, ठेल्ने मान्छेलाई घरमा गएर एकदम धन्यवाद दिनुहोस्, कमसेकम ठेलाइबाट भए पनि आउनु भएको छ तपाईँ। फरक पार्छ, तपाईँले विचार गर्नुहोस्, यो यस्तै खालको सङ्गतिमा लागिरहनुहोस्, तपाईँको जिन्दगी अर्कै ठाउँमा पुगेको हुन्छ। आमेन। त जहाँ पुगे पनि राम्रै ठाउँमा पुगेको हुन्छ। हालेलुया। सो यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। सङ्गत भन्ने कुरा नि यति साह्रो इम्पोर्टेन्ट कुरा हो कि यो चाहिँ कस्तो भने नि, यो चाहिँ फ्लो, कस्तो अरे, त्यही फ्लोमा मान्छे बग्छ, त्यो सङ्गतको फ्लोमा मान्छे बग्छ। एकपल्ट के भएछ भने पहिला चाहिँ तपाईँलाई थाहा छ छैन, हिन्दी गीत त्यतिखेर फेमस थियो, हावा हावा ए हावा भन्ने पुरा फेमस थियो त्यो गीत क्या, हावा हावा ए हावा तुझको बता दे, मुझको कि तुझको के हो बता, हामी पनि केटाकेटी थियौँ भन्ने गीत गाउँदै त्यो दार्जिलिङ कलेजबाट चाहिँ मान्छेहरू ओह्रालो आउँदै थियो अरे क्या, लखरत गाउँदै अब ठुलो सहरमा अलिक तल त्यो के भन्छ ऊ छ, के भन्छ ठुलो गुम्बा छ, त्यहाँनिर एकजना लामा चाहिँ ओ माने पे भन्दै बसिरहेको रहेछ अरे कि त्यो हावा हावा सुनेपछि माने पेमे ओ पेमे भन्नु थाल्यो अरे क्या तल पनि। एकातिर गएको मान्छे अर्कोतिर मान्छे जान्छ।
सडक छोडेर मान्छे भटकतिर सङ्गतले गर्दाखेरि हुन्छ। सुन्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट कुरा हो सर्कल। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र मैले मूल्य मान्यतालाई वृद्धि गराउने भने नि चिप खालको बिहेभ गर्ने व्यक्तिलाई, इजिली संसारको कुरासँग आफूले आफूलाई बेच्ने खालको मान्छेसँग तपाईँले कहिले पनि सङ्गत गर्नु हुँदैन। मसँग भन्नुहोस् त, म मूल्यवान हो परमेश्वरको दृष्टिकोणमा। त्यसै कारणले गर्दा यो पृथ्वीमा म सस्तोसँग बिक्रीमा राखिएको सामान जस्तो बेचिदिनँ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, हजारौँ लाखौँ करोडौँ कुराले पनि तपाईँलाई किन्नु सक्नु हुँदैन। जति बेसी तपाईँ किन्नु नसक्ने हुनुहुन्छ नि, त्यति बेसी यो संसारले थाहा गर्छ, यो पृथ्वीले थाहा गर्छ, स्वर्गले थाहा गर्छ, कुनै एउटा व्यक्ति छ जस चाहिँ पैसाले किन्न सकिँदैन, संसारको मोज मजाले किन्न सकिँदैन। तपाईँलाई थाहा छ होला वेश्यावृत्ति गर्ने व्यक्तिहरू होइन, जसले आफ्नो शरीर बेचेर पैसा कमाउँछ। सुन्नुहोस् है, एकजना खतरा सुन्दरी रहेछ अनि एकदमै धेरै एउटा फेमस पनि, सायद ऊ हिरोइन होला, र त्यो चाहिँ एउटा स्टोरी भन्दैछु म। अनि एकजना व्यक्तिले भन्यो अरे, म तपाईँलाई 10 करोड पैसा दिन्छु, आज मसँग तपाईँ रात बिताउनुहोस्, 10 करोड पैसा दिन्छु। उसले मानेछ, हुन्छ भने, 10 करोड हुन्छ भनेछ। प्लेनमा सँगै बसेको बेलामा, झर्ने बेलामा यसो गर्नुहोस्, मसँग 10 करोड छैन, म तपाईँलाई 10 रुपियाँ दिन्छु भने अरे क्या। त्यस पछाडि त्यही साह्रो त्यो व्यक्ति रिसायो अरे, तैँले मलाई 10 रुपियाँमा बिक्री हुने सम्झिस् भनेर भन्दै गर्दा त्यो मान्छेले भन्यो अरे, चाहे 10 करोड होस् चाहे 10 रुपियाँ होस्, तर तपाईँ बिक्री हुन चाहिँ राजी हुनुभएकै हो। तपाईँ बिक्री हुनु चाहिँ के हुनुभएकै हो? राजी हुनुभएकै हो। प्रियहरू, चाहे थोरैले होस् चाहे धेरैले होस्, तपाईँ र मलाई किन्नु हुँदैन। आमेन। तपाईँ किन्नु नसकिने व्यक्ति हुनुपर्छ। आमेन। मसँग भन्नुहोस् ल, म पैसाले किन्न सकिने, संसारको थोकहरूले, संसारको वैभवहरूले किन्न सकिने व्यक्ति होइन, किनभने म एकपल्ट मात्रै बेचिएको व्यक्ति हो, किनिएको व्यक्ति हो, त्यो चाहिँ ख्रिस्टको रगतले। अब फेरि दोस्रो पल्ट बिक्ने चान्स छैन, किनभने म मेरो होइन, येशूको हो, येशूको हो। येशूको रगतले सदाको लागि किनिएको व्यक्ति हो। म येशूको निजी सम्पत्ति हो। हालेलुया, हालेलुया। सुन्नुहोस् है, तर अझै यसमा तपाईँ र मैले मूल्य, मान्छेको दृष्टिकोणमा पनि मूल्य थप्न सक्छौँ। त्यो मूल्य थप्नको लागि सबैभन्दा पहिलो कुरा चाहिँ हामीले आफूले आफूलाई अलग गर्नु पर्यो। हालेलुया। हिजो होइन, हिजो पास्टर बाबुले कुरा गर्दै हुनुहुन्थ्यो, के को विषयमा कुरा गर्दै हुनुहुन्थ्यो? हिलोमा राखेको एउटा मूर्तिको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो, हिलो छोपिएको होइन। जब तपाईँ हिलोमा हुनुहुन्छ, हिलोमा छ भनेदेखि मान्छेले तपाईँको मूल्य नजान्ला। जब तपाईँ हिलोबाट आफूले आफूलाई सेपरेट गर्नुहुन्छ, जति बेसी सेपरेट आफूलाई गर्नुहुन्छ त्यति बेसी तपाईँको भित्रको सुन्दरताहरू बाहिर निस्किँदै जान्छ। आमेन। आज मान्छेले हामीलाई मूल्यवान नदेखेको कारण के हो भन्दाखेरि हामी भित्रको आत्मिक मनुष्यलाई देखेकै छैन। हाम्रो शरीरको मनुष्यतालाई रिसाइ हिँड्ने, फुन्किने केटी, फुन्किने केटाहरू देखिराखेको छ। हालेलुया। घमण्डी केटा, घमण्डी केटी भनेर देखिराखेको छ। त्यो भित्रको सुन्दरता जुन दिन बाहिर देखिन्छ नि, देख्नुहुन्छ नि, त्यो भित्रको सुन्दरता बाहिर देखेको दिन हेरेरै तिनीहरू ठहरै हुनेछ। आमेन। आँखा पनि तिनीहरूको खुल्लै हुनेछ, आँखा पनि नझिम्की हेर्नेछ। हालेलुया। यस्तो सुन्दरता, भित्री सुन्दरता। तपाईँलाई थाहा छ, भित्री सुन्दरता भएको मान्छे नि बाहिर ठिकैको छ भने पनि कम्ती सुन्दर देख्दैन। एकपल्ट के भयो भने नि, म खतरा सुन्दर छु भनेको होइन है, मैले भनिसकेँ, मैले अनुहारमा ऐना हेर्नु पनि मलाई एकदमै साह्रो पर्थ्यो क्या, खालि डन्डीफोर फुटाउनु मात्रै हेर्थेँ म ऐना। सुन्नुहोस्, एकपल्ट मैले प्रभुमा बहिनी बनाएको सानो बहिनी थियो, अनि उसले भने, दादा यो सबै नेपाली दाजुभाइ, बाइबल कलेजमा हुँदाखेरि नेपाली दाजुभाइ मध्ये नि तपाईँ सबभन्दा कालो भन्छ। खुर्काको हो कि झारेको मलाई केही थाहा पाइनँ। त्यसबाट अँ भन भने, होइन दामी स्याबास भन्छ त त्यतिखेर, सबभन्दा कालो हरिस्वाट भन्दाखेरि त स्याबास त कसले भन्छ होइन। त्यतिखेर त्यही माथि हो, आमामा, आफूलाई लागिराखेको बेलामा त्यही भनिदिएको क्या, अँ भन् त भने, तर नि भने कि केही छ कि जस्तो गरेर कान ठाडो भयो, त्यसै पनि ठाडो छ कान फेरि म।
सबै सेतो सेतो भन्दा मान्छे भन्दा दाजुभाइ भन्दा पनि बेसी तपाईँ चम्किएको देख्छ त भने, स्याबास भने, स्याबास। मैले भन्नु खोजेँ नि, त्यो खतरा पुरा साइन आउँछ भन्यो भने म जहिले तहिले खुसी हुन्थेँ क्या, हँसिलो अनुहार कहीँ नभए पनि हाँस्दै हिँडेको, भित्रबाट आनन्द फुटेर निस्किँदो रहेछ कि चम्किएको जस्तो देख्ने अरे। प्रभुलाई महिमा होस्, कमसेकम कालै भए पनि चम्किएको देख्छ, बेसी कालो भएर चम्किएको त होइन। मैले यहाँ भन्नु खोजेको चाहिँ कुरा के भने नि, एकजना अर्को चाहिँ एउटा सन्दर्भ बिचरालाई मैले इन्सल्ट गरेको होइन। एकजना साथी थियो हाम्रो बाइबल कलेजमा। त्यो साथी चाहिँ फेरि म त्यो साथीलाई देखेपछि म एकदम आनन्दित भइहाल्ने, केटी छोरी मान्छे। किन आनन्दित भएको भन्दाखेरि चाहिँ ऊ मभन्दा कालो, फेरि यो बक्सभन्दा सेतो चाहिँ थिएन, कालो थियो ऊ झन्। आमा ऊ देख्ने बित्तिकै मलाई उत्साह लाग्ने क्या, आफूले आफूलाई सँगै बसेर फोटो खिचाउँ खिचाउँ लाग्ने, किन उसको छेउमा चाहिँ म सेतो देखिन्थेँ नि त। अब यहाँ अरू भाइहरूको छेउमा म हतपत फोटो खिच्नु मन लाग्दैन, किनभने मेरो सेतो छ, दिन र रात जस्तो देखिने क्या। हाम्रोमा त कोही कोही बेला क्या, हामी कोही कोही बेला त्यस्तै के रेला गर्दै कोही बेला त हामी परमेश्वरलाई आराधना गर्दा पनि त्यसो गर्छौँ नि, काला बनाया भन्दा मलाई देखाउँछ, फेरि गोरा बनाया भन्दा फेरि उसलाई देखाउँछ, फेरि हो पुलुक्कै हेर्छु अनि उनीहरूसँग किन फोटो खिच्नु जस्तो लाग्छ क्या मलाई। त्यो बहिनीसँग चाहिँ मलाई फोटो खिच्नु बोल्डनेस आउँथ्यो क्या, मलाई आँट आउने, तर मलाई भित्रभित्रै बिचरा जस्तो लाग्ने, बिचरा यो बहिनीलाई कसले बिहा गर्ने हो भनेर नि, बिहाको पो चिन्ता लाग्ने क्या त्यो बहिनीको। पछि त आमा त्यो बहिनी त प्रभुमा यस्तो राम्रो रहेछ, यस्तो राम्रो रहेछ कि अरू सबै गोरीहरू भन्दा त्यो पो राम्रै लेख्छ। ऊ त्यो बहिनीसँग पछि नि सेकेन्ड इयर कि फाइनल इयरमा पुग्दै गर्दाखेरि चाहिँ दाजुभाइहरू चाहिँ नि बिहा गर्नुको लागि निवेदन बोकेर बस्ने थुप्रो थियो, त्यहाँ लाइन थियो, बिचरा थुप्रो लाइनमा लागेकोले पनि जितेर एउटा लग्यो हाम्रै आँखा अगाडि। मैले यो के देख्नु पर्यो, मैले यो के देख्नु पर्यो? भित्रको कुराहरू, भित्रको कुरा नि जब हाम्रो जीवनबाट बाहिर फुटी निस्किन्छ नि प्रियहरू, बाहिरको कमजोरीहरू सबै ढाकछोप हुन्छ। आमेन। तपाईँको कहाँनिर दाग बसेको, कहाँनिर पिम्पल छ, कहाँनिर के भयो, पिलो बिग्रेको होला अनुहारमै, केही मतलब छैन होइन। फुटाउँदाखेरि नभए यत्रो चोसै होला, तर सुन्नुहोस्, तर जब तपाईँ र मेरो भित्री मूल्यहरू नि बाहिर निस्किँदै जान्छ नि प्रियहरू, त्यो सबै कमजोरीहरूलाई त्यसले ढाकिदिन्छ। आमेन, हालेलुया। त्यसले गर्दा म तपाईँलाई के भन्छु भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ separate yourself because you're precious. You're precious. तपाईँ मूल्यवान हुनुभएको कारणले गर्दाखेरि you need to separate yourself. तपाईँले आफूले आफूलाई अलग बनाउनुपर्छ। तपाईँ कहाँ हुनुपर्छ भन्ने कुरा तपाईँले याद गर्नुहोस्। गोबरै गोबर भएको मान्छेसँग ए हेलो भनेर कुदेर गएर छ्याप्पै अँगालोमा एकछिनबाट त गोबर गर्न थाहै हुँदैन, कहाँबाट गोबर आयो, कहाँबाट गोबर आयो, गोबर थाहा पाउनुहुन्न तपाईँले। तर त्यो अँगालोबाट चाहिँ के भएको हुन्छ, गोबर आएको हुन्छ। सबैभन्दा पहिलो कुरा म यहाँनिर हेर्दैछु, टाइम हेर्दैछु, ल अलिकति उता पनि गइहालेछ। मैले सेपरेटको विषयमा, सेपरेसनको विषयमा तपाईँलाई अलिकति बताएँ। You need to separate yourself. मसँग भन्नुहोस् ल, म आफूले आफूलाई मेरो बोलावटको लागि, मेरो मूल्यको लागि संसारदेखि, नराम्रो कुरादेखि अलग गर्नेछु। यो अलग गर्नुको लागि परमेश्वरले मलाई उहाँको अनुग्रह अघिबाट दिइसक्नु भएको छ, दिइसक्नु भएको छ। जब म पूर्ण रूपमा परिवर्तन हुन्छु तब हिलोमा उठे भएकाहरूलाई पनि म हात दिनेछु। उसको हिलोले मलाई अपवित्र पार्ने छैन, तर मेरो पवित्रताले उसको हिलो पनि गायब हुनेछ। आमेन, आमेन। परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। यो सुरुको दिन, सुरुको सेसन भएकोले गर्दाखेरि हामीलाई कतिवटा कुरामा ब्रेक हुनु साह्रो भएकोले गर्दाखेरि मैले अलिक धेरै समय लगाएँ मेसेजमा पुग्नको लागि। अहिले 10:30 मैले सक्नुपर्ने 10:33 34 भइसकेको छ। मैले अहिले यहाँनिर राख्नुपर्छ किनभने प्रभुको दासलाई मैले समय दिनुपर्छ, आराधनाको समयहरू हुनेछ। अब हामी यो सुरुवात भइहाल्यो, अब हामी उड्नेछौँ। आमेन। बाइक भएन, प्लेन पनि यसो बिस्तारै कुच्चा घेरेर गरेर स्वाट्टै उडेपछि चाहिँ मजा आउँछ है। आमेन। र यो समय फेरि पनि म सञ्चालकज्यूलाई दिन चाहन्छु।